नमस्कार, युट्युब च्यानल इडियु एट होममा यहाँलाई स्वागत छ। आज हामी कर्पोरेट फाइनेन्स अन्तर्गतको इन्ट्रेस्ट रेटलाई कसरी क्यालकुलेसन गर्ने, त्यसको बेसिक कन्सेप्ट र त्यसको केही क्यालकुलेसनका प्रब्लमहरूलाई सल्भ गर्नेछौँ। इन्ट्रेस्ट रेट कर्पोरेट फाइनेन्ससँग रिलेटेड च्याप्टर हो। हामी बिबिएस फोर्थ इयरमा यसलाई स्टडी गर्न सक्छौँ भने त्यस्तै मास्टर लेभलमा अथवा अरू कुनै कर्पोरेट फाइनेन्ससँग रिलेटेड कुराहरू तपाईँ यदि अध्ययन गर्दै हुनुहुन्छ भने यो तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। इन्ट्रेस्ट रेटमा हामीले मेनली बेसिकल्ली एउटा फर्मुला युज गर्छौँ। त्यसमा छ 0 KN or OKN equal to K star plus IPN plus MRP plus DRP plus LRP भनेर। ओकेएनलाई हामी नोमिनल इन्ट्रेस्ट रेट भन्छौँ। इन्ट्रेस्ट रेट सेक्युरिटिजहरूको क्यालकुलेसन गरिन्छ। सेक्युरिटिज ट्रेजरी सेक्युरिटिज पनि हुनसक्छ भने कर्पोरेट सेक्युरिटिज पनि हुनसक्छ। के स्टार भनेको रियल रिस्क फ्री रेट हो, जुन चाहिँ हाम्रो डिमान्ड र सप्लाई अथवा demand of securities and supply of सेक्युरिटिजको आधारमा त्यसको इन्टरेक्सन भएर डिटरमाइन हुन्छ र यो चाहिँ पुरै रिस्क फ्री हुने भएकाले गर्दा यसलाई रियल रिस्क फ्री भनिन्छ। प्लस आइपी भनेको इन्फ्लेसन प्रिमियम, जुन चाहिँ रियल रिस्क फ्री रेटमा एडिसनल प्रिमियम एड गरेको हुन्छ, त्यसलाई इन्फ्लेसन प्रिमियम भनिन्छ। यो चाहिँ इन्फ्लेसन रिस्कका कारणले गर्दाखेरि इन्ट्रेस्ट रेटमा हामी एडिसनल प्रिमियम आइपी भनेर इन्फ्लेसन प्रिमियमलाई थप्ने गर्छौँ। भने एमआरपी हुन्छ, यसलाई हामी म्याचुरिटी रिस्क प्रिमियम भन्छौँ। र म्याचुरिटी रिस्क प्रिमियम भनेको चाहिँ इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि अथवा बोन्ड अथवा ट्रेजरीहरू लामो समयको लागि इस्यु गरिएको छ भने त्यस्तो कन्डिसनमा त्यसको भ्यालु फ्लक्चुएट हुनसक्छ। मार्केटमा आएको इन्ट्रेस्ट रेटले गर्दाखेरि बोन्डको अथवा ट्रेजरीको भ्यालुमा फ्लक्चुएसन हुनसक्छ। त्यस्तो कन्डिसनमा त्यो लस मार्फत अथवा त्यो लसको लागि एड गरेको एडिसनल प्रिमियमलाई हामी एमआरपी भन्छौँ। अर्को हुन्छ डिआरपी, यसलाई डिफल्ट रिस्क प्रिमियम भनिन्छ। र यदि कुनै अर्गनाइजेसनले आफूले इन्ट्रेस्ट रिपेमेन्ट अथवा प्रिन्सिपल रिपेमेन्ट अथवा इन्ट्रेस्ट पेमेन्ट गर्न सक्दैन भने त्यस्तो कन्डिसनको लागि अथवा त्यो लसको लागि एड गरेको एडिसनल प्रिमियमलाई हामी डिफल्ट रिस्क प्रिमियम भन्छौँ। भने एलआरपी भनेको लिक्विडिटी रिस्क प्रिमियम। यदि हाम्रो सेक्युरिटिज जुन ट्रेजरी अथवा कर्पोरेट बोन्ड जुन पनि हुनसक्छ, त्यसलाई हामी इमिडिएटली क्यासमा कन्भर्ट गर्न सक्दैनौँ अथवा हामीले चाहिएको बेलामा त्यसलाई क्यासमा चेन्ज गराउन सक्दैनौँ, क्यासमा कन्भर्ट गर्न सक्दैनौँ भने त्यस्तो कन्डिसनको लागि अथवा त्यो लस बापत चार्ज गरेको एडिसनल प्रिमियमलाई हामी लिक्विडिटी रिस्क प्रिमियम भन्छौँ। यसलाई हामी यहाँ हेरौँ। ओकेएन भनेको yield on N year securities। जस्तै हाम्रो 5 वर्षको सेक्युरिटिजको इन्ट्रेस्ट निकाल्नु पर्यो भने ओके 5 हुने पर्यो, 6 वर्षको हो भने ओके 6, 7 वर्षको ओके 7, यसरी हामी क्यालकुलेट गर्छौँ। त्यस्तै के स्टार भनेको real risk free rate of interest भयो, जुन चाहिँ डिमान्ड र सप्लाईबाट डिटरमाइन हुन्छ, मैले अघि पनि भनिसकेँ। अर्को छ आइपिएन भनेको इन्फ्लेसन प्रिमियम। यसलाई हामी average inflation of N year पनि भन्ने गर्छौँ। जस्तै फर्स्ट इयरमा हाम्रो 3% इन्फ्लेसन छ, सेकेन्ड इयरमा 4% छ, थर्ड इयरमा 5% छ भने यो 3 वर्षको आइपी 3 निकाल्दाखेरि के गर्छौँ? फर्स्ट, सेकेन्ड, थर्डको इन्फ्लेसनलाई जोड्छौँ, डिभाइड बाई 3 भनेको एभरेजमा निकाल्छौँ। त्यसलाई हामी एभरेज इन्फ्लेसन अथवा इन्फ्लेसन प्रिमियम भन्छौँ, आइपिएन। त्यस्तै अर्को छ एमआरपी, म्याचुरिटी रिस्क प्रिमियम। अघि भनिहालेँ, इन्ट्रेस्ट रेटमा आउने फ्लक्चुएसनको कारणले गर्दा सेक्युरिटिजमा भ्यालु चेन्ज हुन्छ भने त्यो रिस्क बापत हामीले एडिसनल प्रिमियम चार्ज गर्छौँ, त्यसलाई भनिन्छ maturity risk premium। Default risk premium भनेको यदि कुनै कम्पनीले अथवा कुनै इस्युहरूले, बोन्ड अथवा कुनै सेक्युरिटी इस्युहरूले इन्ट्रेस्ट अथवा प्रिन्सिपल रिपेमेन्ट गर्न सक्दैन र त्यसको लागि हामी एडिसनल प्रिमियम चार्ज गराउँछौँ भने त्यसलाई भनिन्छ डिफल्ट रिस्क प्रिमियम। अर्को छ एलआरपी भनेको लिक्विडिटी रिस्क प्रिमियम। हामीले एसेट्सलाई अथवा सरी सेक्युरिटिजलाई क्यासमा इमिडिएटली कन्भर्ट गर्न सक्दैनौँ भने त्यसको लागि एडिसनल चार्ज जुन हामीले चार्ज गरेको हुन्छ, त्यसलाई भनिन्छ लिक्विडिटी रिस्क प्रिमियम। र यसमा हामीले के बुझ्नुपर्ने छ भन्दा ट्रेजरी सेक्युरिटिज जुन चाहिँ गभर्मेन्टले इस्यु गरेको हुन्छ, त्यहाँनिर डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम भन्ने कुराहरू हुँदैन। किन भन्दा गभर्मेन्टले पैसा तिर्दैन, भाग्छ भन्ने हुँदैन, त्यसलाई डिफल्ट रिस्क पनि हुँदैन। अनि अर्को लिक्विडिटी रिस्क भनेको गभर्मेन्ट सेक्युरिटिजहरू जुन ट्रेजरी बोन्डहरू, टिबिल्सहरू छ, त्यो चाहिँ मार्केटमा इमिडिएटली हामी बेच्न सक्छौँ। त्यसले गर्दा यसमा लिक्विडिटी रिस्क प्रिमियम पनि हुँदैन। भनेपछि हाम्रो ट्रेजरी बोन्डमा चाहिँ के के मात्रै आउने पर्यो भन्दा के स्टार, एउटा के स्टार आउने पर्यो, अर्को इन्फ्लेसन प्रिमियम।
आउने पर्यो, आइपी, र अर्को म्याच्युरिटी रिस्क प्रिमियम आउने पर्यो। यो तिनवटा कुराहरू मात्रै हाम्रो ट्रेजरीमा आउँछ र बाँकी यो डिआरपी, यो डिफल्ट रिस्क प्रीमियम र एलआरपी भन्ने कुरा चाहिँ कर्पोरेट बोन्डमा मात्रै आउने गर्छ, ट्रेजरीमा आउँदैन। अब यसलाई हामी क्लियर हुनको लागि एउटा क्वेसनमा जाउँ। क्वेसनले भन्दैछ, the real risk free rate of interest is 3%. Real risk free rate भनेर अघि हामीले के स्टार भनेर इन्ट्रोड्युस गराएका थियौँ, त्यो 3% रहेछ। Inflation is expected to be 2% this year. यो वर्षको इन्फ्लेसन भनेको I1, हामी यसलाई I1ले डिनोट गर्छौँ, 2% छ। 4% in the second year, I2 4%, 6% in the third year भनेको I3 6%. Assume that the maturity risk premium is 0, MRP 0 छ। What is the yield on 2 year and 3 year securities भनेको OK2 and OK3 अथवा 0K2 अनि 0K3 भनेर हामीले दुईटा निकाल्नु पर्यो। क्वेसनलाई सल्भ गर्दा फर्स्टमा हामीले गिभन लेख्नुपर्ने हुन्छ। गिभन हामीलाई दिएको छ real risk free rate K star 3% दिएको छ, 3%। त्यस्तै छ inflation in the year 1, त्यसलाई I1 भनेको छ, I1 2%, 2% दिएको छ। त्यस्तै अर्को छ inflation in year 2, I2, I2 कति छ भन्दा 4% हामीलाई क्वेसनले दिएको छ। त्यस्तै I3, inflation in year 3 भनेको 6% छ। म्याच्युरिटी रिस्क प्रिमियम एमआरपी 0 छ, क्वेसनले हामीलाई एमआरपी छैन अथवा 0 छ भन्दैछ। र निकाल्नुपर्ने के छ भन्दा yield on 2 year security, that is OK2 equal to what, and next one yield on 3 year security, that is OK3 भनेको कति भनेर निकाल्नुपर्ने छ। अब हामीले फर्मुला युज गर्न सक्छौँ। Yield on 2 year securities लाई हामीले OK2 भनेको छ, यसको फर्मुला के छ त भन्दा K star plus IP2 plus MRP। यहाँनिर हामीलाई एलआरपी अथवा लिक्विडिटी रिस्क प्रिमियम र डिफल्ट रिस्क प्रिमियम भन्ने कुराहरू दिएकै छैन भने हामीले त्यसलाई फर्मुलामा एड गरिराख्नु अथवा देखाइराख्नु परेन। हामीले के के मात्रै राख्ने पर्यो, के स्टार भनेको real risk free rate, inflation premium for year 2 and MRP भनेर राख्ने पर्यो। के स्टार भनेको 3% छ, inflation in year 2, inflation premium भनेको एभरेज इन्फ्लेसन त मैले अघि भनेको थिएँ, एभरेज इन्फ्लेसन भनेको दुईटा वर्षको I1 plus I2लाई divide by 2 गऱ्यो भने IP2 आउने पर्यो, प्लस एमआरपी हाम्रो 0 छ। इन्फ्लेसन कति छ भन्दा 2 plus 4 by 2 plus 0, यसलाई क्यालकुलेट गर्दा आउने पर्यो 6%। त्यस्तै अर्को छ yield on 3 year securities, जसरी हामीले 2 इयर्सको क्यालकुलेसन गऱ्यौँ, 3 इयर्सको पनि त्यसरी नै क्यालकुलेसन गर्न सकिन्छ। Again yield on 3 year security, that is OK3 equal to K star plus IP3 plus MRP आउने पर्यो। यहाँनिर के स्टार 3%, IP3 भनेको तिनटै इन्फ्लेसनलाई हामीले एड गरेर के गर्छौँ, 3ले डिभाइड गर्छौँ भने IP3 आउँछ, average inflation of year 3 हुने पर्यो। र 3% plus 2 plus 4 plus 6 by 2 by 3 गऱ्यो भने यसलाई क्यालकुलेट गर्दा कति आउने पर्यो, 7%। यो चाहिँ हाम्रो आन्सर भयो। यस्तै म यसको पार्ट 2मा योभन्दा केही डिफिकल्ट अर्को क्वेसन लिएर आउनेछु। त्यस्तै पार्ट 3मा हामी एक्सपेक्टेसन थ्योरीको बारेमा डिस्कस गर्नेछौँ। तर त्योभन्दा अगाडि तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक, सेयर साथै कमेन्ट गरेर फिडब्याक पनि दिनुहुन अनुरोध गर्दछु।